नमस्कार एन्ड welcome to मेरो स्कुल प्लेटफर्म। आज चाहिँ हामी जर्नल भाउचर भन्ने च्याप्टरमा छौँ र यस भिडियोमा चाहिँ हामी जर्नल भाउचर चाहिँ कसरी इन्ट्री गरिन्छ भनेर चाहिँ हामी इक्जाम्पल सहित पढ्न गइरहेका छौँ हो। अब इक्जाम्पल हेरौँ त। फर्स्टमा हेरौँ हामीलाई कस्तो कस्तो ट्रान्ज्याक्सन दिएको छ। आई नम्बरमा के छ? Cheque of rupees 70,000 was issued to purchase machinery भनेको छ है त। हामीले चाहिँ मेसिनरी किन्नको लागि चाहिँ 70,000 चाहिँ इस्यु गरिदियौँ, 70,000को चाहिँ चेक इस्यु गरिदियौँ भनेको छ है त। अब यसको इन्ट्री कस्तो हुन्छ हेरौँ त। हाम्रो चाहिँ फर्मेट छुट्टै हुन्छ, त्यो फर्मेटको चाहिँ यो माथिको पार्ट चाहिँ हामीले यहाँ लेखेका छैनौँ। हामीले चाहिँ कसरी इन्ट्री गर्छौँ भन्ने यो टेबलभित्रको पार्ट चाहिँ यहाँ छ है त। सिरियल नम्बरमा आई लेख्नु पर्यो हो, बजेट हेड नम्बर भनेको छ हो। हामीले चाहिँ यो मेसिनरीको ट्रान्ज्याक्सन हो नि त होइन, हो भनेपछि बजेट हेड नम्बरमा चाहिँ मेसिनरीको बजेट हेड नम्बर यहाँ लेखिदिनुपर्छ हो। एक्टिभिटी प्रोग्राम नम्बरमा चाहिँ केही नै हुँदैन। अनि पार्टिकुलर्स अफ ट्रान्ज्याक्सनमा चाहिँ के गर्नु पर्यो, हाम्रो इन्ट्री गर्नु पर्यो है त। के हुन्छ इन्ट्रीमा? डिआरबिई मेसिनरी कति 70,000, सिआर बजेट रिलिज 70,000 भनेर हुने भयो है त। यो चाहिँ कसरी भयो भन्दाखेरि हाम्रो पैसा इस्यु गरे हो नि त हो, मेसिनरी किन भनेर बजेट रिलिज भयो के, त्यही भएर चाहिँ डिआरबिई मेसिनरी सिआर बजेट रिलिज भयो है त। कतिको 70,000को है। अनि न्यारेसनमा चाहिँ being cheque issue to purchase machinery भनेर लेखिदिउँ र टोटलमा चाहिँ हाम्रो कति हुन्छ, डेबिट साइडमा 70,000 हुन्छ र क्रेडिट साइडमा पनि 70,000 हुन्छ है त। अब अर्को के छ हेरौँ त। के भनेको छ आइआई नम्बरमा, Ram has submitted bills and documents for actual expenditure of rupees 5,000। हाम्रो खर्च कति भएछ रामको? 5,000 भएछ एक्चुअल खर्च है। And bank voucher of rupees 1,000 deposited into bank भनेको छ है त। 5,000 चाहिँ खर्च गरेछ र बाँकी 1,000 चाहिँ डिपोजिट गरेछ ब्याङ्कमा to clear his office supplies purchase advance. उसको एडभान्स क्लियर गर्नलाई चाहिँ 5,000को चाहिँ डकुमेन्ट्स देखायो र 1,000 रुपियाँ चाहिँ ब्याङ्कमा डिपोजिट गर्यो भनेको छ। भनेपछि उसलाई एडभान्स चाहिँ कति दिएछ अफिसले? 5,000 खर्च भयो, 1,000 बाँकी ब्याङ्कमा हाल्यो भनेपछि त 6,000 त पर्चेज एडभान्स रहेछ नि त उसको हो। अब हामीले चाहिँ यसलाई इन्ट्री गर्नु पऱ्यो है त। एक्चुअल खर्च भयो 5,000, 1,000 ब्याङ्कमा डिपोजिट गर्यो र हाम्रो एडभान्स कति पाएको रहेछ उसले 6,000 है त। अब हामीले इन्ट्री गरौँ त यसको के हुन्छ, सिरियल नम्बरमा आइआई लेख्नु पर्यो हो। अफिस एक्सपेन्सेसको हाम्रो बजेट हेड नम्बर हामी यहाँ लेखिदिन्छौँ र ट्रान्ज्याक्सनको इन्ट्री के हुन्छ, डिआरबिई अफिस एक्सपेन्सेस हो। कति खर्च भएको थियो उसको अफिस एक्सपेन्सेसमा 5,000 हो। र डिआरडिटिसिओ ट्रेजरी सिङ्गल अकाउन्ट कति डिपोजिट गर्यो ब्याङ्कमा 1,000 रुपियाँ हो। र CR mister Ram advance for office expenses cleared भनेर चाहिँ यहाँ 6,000 लेख्नु पर्यो है त। यो कस्तो केस हो थाहा छ? यहाँ चाहिँ के भएको छ, एडभान्स अमाउन्ट चाहिँ बढी भएको छ एक्सपेन्डिचर भन्दा हो। त्यसको हामीले इन्ट्री कसरी पोस्ट गर्ने भनेर हामीले रुल पढाएको थियौँ नि, त्यही चाहिँ ठ्याक्क लाएर हामीले यहाँ चाहिँ राखिदिँदा हुन्छ है त। अब सिआर मिस्टर राममा के गर्नु पर्यो, advance for office expenses cleared भनेर लेख्नु पर्यो है। अनि न्यारेसनमा के लेख्नु पर्यो, being advance for office expenses cleared by mister Ram भनेर लेख्नु पर्यो हो। र टोटल हेरौँ त, डेबिट साइडमा कति हुन्छ, 5,000 र 1,000 6,000 हुन्छ र क्रेडिट साइडमा पनि 6,000 हुन्छ है त। यसरी चाहिँ हामीले जर्नलमा पोस्ट गर्नुपर्छ, ठिक छ। अब थर्ड नम्बरमा हेरौँ त के छ, salary distributed rupees 30,000 for the month of Baisakh after deducting provident fund rupees 5,000, income tax rupees 300 and provident fund loan rupees 800 भनेको छ है त। स्यालेरी चाहिँ 30,000 चाहिँ डिस्ट्रिब्युट गरिएछ, के गरेपछि 5,000 प्रोभिडेन्ट फन्ड, 300 इन्कम ट्याक्स र प्रोभिडेन्ट फन्ड लोन 800 घटाएर बल्ल स्यालेरी चाहिँ डिस्ट्रिब्युट गरिएछ, ठिक छ। अब यसलाई कसरी पोस्ट गर्ने हामीले रुल त अघि पढिसक्यौँ हो। अब हेरौँ त यहाँ के गर्नुपर्छ, सिरियल नम्बरमा हामीले आइआई लेखिदिउँ र हाम्रो स्यालेरीको बजेट हेड नम्बर लेखिदिन्छौँ यहाँ र हाम्रो ट्रान्जेक्सनको इन्ट्री के हुन्छ हेरौँ त। अब डिआरबिई स्यालेरी, सिआर प्रोभिडेन्ट फन्ड छ हाम्रो, सिआर इन्कम ट्याक्स पनि छ र सिआर पिएफ लोन छ है त। अनि लास्टमा चाहिँ सिआरमा के लेख्नु पर्यो, डिटिसिओ ट्रेजरी सिङ्गल अकाउन्ट भनेर लेख्नु पर्यो। डिआरबिई स्यालेरी हाम्रो कति छ, 30,000 हो। हेरौँ त यहाँ स्यालेरी कति छ, स्यालेरी डिस्ट्रिब्युटेड भनेर यहाँ 30,000 छ है त। 30,000 हामीले स्यालेरीको ठाउँमा हालिदियौँ, ठिक छ। अनि प्रोभिडेन्ट फन्ड कति भनेको छ, यहाँ 5,000 भनेको छ है त। प्रोभिडेन्ट फन्ड त्यति नै लेख्नु पर्यो, यहाँ 5,000 हो। अर्को छ सिआरमा इन्कम ट्याक्स, इन्कम ट्याक्स कति छ, 300 र प्रोभिडेन्ट फन्ड लोन 800 हालौँ है त।
इन्कम ट्याक्स 300 र प्रोभिडेन्ट फन्ड लोन 800 हो। अब डेबिट साइडमा 30,000 छ, हाम्रो त यहाँ 30,000 पुग्दैन, कतिले पुग्दैन? 23,900। यो चाहिँ हामीले कता हालिदिन्छौँ? डिटिसिओ ट्रेजरी सिङ्गल अकाउन्टमा चाहिँ हालिदिन्छौँ है त। र न्यारेसन लेखिदिन्छौँ being salary distributed after deducting PF, IT हो, income tax and provident fund loan भनेर है। अनि टोटल के हुन्छ? डेबिट साइडमा पनि 30,000 हुन्छ र क्रेडिट साइडमा पनि 30,000 हुन्छ है त। र यसरी चाहिँ हामीले जर्नल भाउचरमा चाहिँ पोस्ट गर्छौँ, ठिक छ। हाम्रो इक्जाम्पल सक्यो है। अब नेक्स्ट इक्जाम्पल हेरौँ त के भनेको छ यहाँ। The following transactions of an operating office are given to you भनेको छ है त। के भनेको छ मार्क 5 मा? Machinery advance of Mr. Hari rupees 15,000 has been cleared against the bill for purchases of rupees 16,000 and balance amount paid through DTCO भनेको छ है त। के भन्यो भन्दा नि यहाँ मेसिनरी एडभान्स चाहिँ जुन छ नि 15,000 को चाहिँ रहेछ मेसिनरी एडभान्स हो, तर मिस्टर हरिले चाहिँ कतिको बिल बुझाउनु भयो? 16,000 को बिल चाहिँ बुझाउनु भएछ। भनेपछि यहाँ एडभान्स भन्दा खर्च बढी भयो हो। र जति ब्यालेन्स अमाउन्ट छ नि 1000 रुपियाँ, त्यो चाहिँ केबाट पेमेन्ट भएछ? डिटिसिओबाट पेमेन्ट भएछ है त। अब यसलाई हामीले इन्ट्री गर्नु पर्यो है त। ल इन्ट्री गरौँ त। माघ 5 मा हामी मेसिनरीको बजेटेड नम्बर राखिदिन्छौँ हो। के हुन्छ हाम्रो इन्ट्री? डिआरबिई मेसिनरी हुन्छ। कतिको मेसिनरीको खर्च भयो? 16,000 को हो, 16,000 को। सिआर मिस्टर हरि हुन्छ हो। एडभान्स क्लियर्ड अफ मेसिनरी भनेर यहाँ सर्ट न्यारेसन लेखिदिन्छौँ हो। कति? 15,000 हो। र बाँकीको अमाउन्ट कति छ? 1000 रुपियाँ। त्यो चाहिँ हामीले केबाट पेमेन्ट गर्छौँ? डिटिसिओबाट। So CR DTCO treasury single account 1000 रुपियाँ भनेर लेखिदिउँ है त। के हुन्छ? बिङ क्लियरेन्स अफ एडभान्स भनेर न्यारेसन हुन्छ र टोटल चाहिँ हाम्रो 16,000 16,000 हुन्छ हो। एकदम सजिलो छ है। अघि हामीले जुन रुल पढाएको थियौँ नि जर्नल भाउचरमा कसरी इन्ट्री गर्ने, कुन कुन ट्रान्जेक्सन भनेर, त्यही हेरेर चाहिँ हामीले पोस्ट गर्न मिल्छ, ठिक छ। माघ 5 को हाम्रो भयो। माघ 13 को हेरौँ त। Out of total employees remuneration of the month of rupees 40,000 including government contribution to PF and field allowance of rupees 1500 were distributed after deducting rupees 4500 for PF and rupees 400 for income tax भनेको छ है त। यसमा के भन्यो भन्दाखेरि नि हाम्रो यो जुन महिना छ नि माघ महिनाको रेमुनरेसन 40,000 हो, त्यसमा हाम्रो भत्ता छ 1500, त्यो चाहिँ इम्प्लोइहरूलाई चाहिँ डिस्ट्रिब्युट गरियो। के गरेर? पिएफ र इन्कम ट्याक्स डिडक्ट गरेर है त हो। अब यसलाई चाहिँ हामी इन्ट्री गरौँ त के हुन्छ हाम्रो? माघ 13 भनेर डेट लेख्नु पर्यो। बजेटेड नम्बर के के को हुने भयो? स्यालेरीको र फिल्ड अलाउन्सको हुने भयो हो। के के छ हाम्रो? डिआरबिई स्यालेरी कति छ? 40,000 छ हो। डिआरबिई फिल्ड अलाउन्स 1500 छ। सिआरमा प्रोभिडेन्ट फन्ड हाम्रो कति छ हेरौँ त, 4500 छ। क्रेडिटमा इन्कम ट्याक्स कति छ? 400 छ हो। र जति अमाउन्ट हाम्रो ब्यालेन्स गर्नुपर्ने छ त्यो कति भयो? 36,600 भयो हो। त्यो चाहिँ हामीले केमा लेख्नुपर्छ? क्रेडिट डिटिसिओ ट्रेजरी सिङ्गल अकाउन्टमा चाहिँ लेखिदिन्छौँ। र हाम्रो न्यारेसनमा के हुन्छ? बिङ इम्प्लोइज रेमुनरेसन डिस्ट्रिब्युटेड भनेर हुन्छ हो। अब टोटल कति हुन्छ डेबिट र क्रेडिट साइडमा? 41,500 हुन्छ है त, ठिक छ। अब अर्को इक्जाम्पल हेरौँ त। माघ 19 मा के भनेको छ? Payment of office rent rupees 30,000 for the month of Poush, Magh, Fagun after deducting 10% rent tax भनेको छ है त। यसमा के भनेको छ नि, हाम्रो 30,000 चाहिँ के रहेछ? रेन्ट रहेछ एक महिनाको, 1 मन्थको चाहिँ रेन्ट हो है। हामीले कहिले कहिलेको तिर्यौँ? पुसको तिर्यौँ, माघको तिर्यौँ र फागुनको तिर्यौँ, ठिक छ। पुस र माघको हामीले तिर्दाखेरि कति हुन्छ? 30,000 30,000 60,000 हुन्छ हो। र फागुनको कति हुन्छ? 30,000 हुन्छ है त। यो जुन छ नि हामीले त अहिले माघको बनाएर हो नि त जर्नल भाउचर हो, भनेपछि यो फागुनको हामीले पछिल्लो महिना तिरेपछि यो के हुन्छ? यो एडभान्स हुन्छ है त। हाम्रो लागि के हुन्छ? एडभान्स हुन्छ है। एडभान्स चाहिँ हामीले पे गऱ्यौँ, ठिक छ। यति बुझ्यौँ, यो बुझ्यौँ। अनि के भनेको छ? 10% रेन्ट ट्याक्स पनि भनेको छ नि त हो। हाम्रो रेन्ट टोटल कति भयो? 60,000 प्लस 30,000 कति भयो हाम्रो यो टोटल? 90,000 भयो हो। हाम्रो टोटल कति भएछ? 90,000 भयो हो। अब 90,000 को कति पर्सेन्ट ट्याक्स तिर्नु भनेको छ? 10%। कति हुने भयो? डिभाइड बाई 100 गर्दाखेरि 0 0 काट्यो, 0 0 काट्यो भनेपछि कति हुने भयो हाम्रो रेन्ट ट्याक्स? 9000 हुने भयो है त। अब यसलाई हामीले इन्ट्री गर्छौँ, ठिक छ। ल इन्ट्री गरौँ त। माघ 19 भनेर डेट लेख्छौँ, रेन्टको 28142 हो बजेट हेड नम्बर, त्यो लेखिदिन्छौँ हो। के हुन्छ? डिआरबी हाउस रेन्ट कति थियो हाम्रो हाउस रेन्ट? हामीले कति तिर्यौँ? 60,000 हो। के के को? पुसको र माघको। र हाम्रो के छ अर्को डेबिटमा? एडभान्स हाउस रेन्ट, एडभान्स पनि तिर्यौँ, कति? 30,000 तिर्यौँ फागुनको हो। र क्रेडिटमा हाम्रो के हुन्छ? रेन्ट ट्याक्स कति आएको थियो? 9000 हो। 90,000को 10% कति हुँदो रहेछ? 9000 हुँदो रहेछ। र हाम्रो बाँकी भएको चाहिँ के हुन्छ? Balance amount CRDTCO treasury single account भनेर 81,000 हुन्छ है त। न्यारेसनमा के लेख्नु पर्यो? बिङ अफिस रेन्ट पेड भनेर लेख्नु पर्यो, ठिक छ। टोटल कति आयो हाम्रो डेबिट र क्रेडिट साइडमा? 90,000 90,000 आयो है त। अब मार्च 28मा के भनेको छ? Recorded as budget release for the payment of machinery, remuneration, field allowance to employees and house rent भनेको छ। जुन जुन यो खर्च भएको छ नि यो तिनवटा हो, यो खर्चको चाहिँ के भएछ? बजेट रिलिज भएछ हो। भनेपछि अब हामीले यसलाई कसरी इन्ट्री गर्छौँ जर्नल भाउचरमा हेरौँ त। के भनेको छ? माघ 28 छ है डेट। अब के हुन्छ हाम्रो, हामीले के गर्यौँ रे? बजेट रिलिज भयो भनेपछि हाम्रो जहिले पनि के हुन्छ डेबिटमा? डिटिसिओ ट्रेजरी सिङ्गल अकाउन्ट भनेर हुन्छ है त। अनि क्रेडिटमा चाहिँ हामीले के के को लागि बजेट रिलिज भयो भनेर हेर्छौँ है। अब हामी चाहिँ माघ 28 को ट्रान्जेक्सनलाई चाहिँ इन्ट्री गर्छौँ है त। माघ 28 भनेर लेखौँ र हामीले यदि बजेट रिलिज भएको छ भने चाहिँ हामीले जहिले पनि डेबिटमा के गर्छौँ? डिटिसिओ ट्रेजरी सिङ्गल अकाउन्ट भनेर राख्छौँ र क्रेडिटमा जे जे को लागि बजेट रिलिज भएको छ त्यो त्यो लेख्छौँ है त। के हुन्छ क्रेडिटमा? बजेट रिलिज फर मेसिनरी एउटा छ, अर्को के छ? Budget release for salary and allowance र अर्को छ budget release for house rent है त। अब हामी पहिला क्रेडिटमा अमाउन्ट हाल्दै जान्छौँ है त। बजेट रिलिज फर मेसिनरी, मेसिनरीको कति छ खर्च हेरौँ त यहाँ 16,000 हो भनेपछि 16,000को बजेट रिलिज हुनु पर्यो, 16,000, ठिक छ। अर्को छ budget release for salary and allowance. अब स्यालेरी एन्ड अलोवेन्सको लागि कति बजेट चाहिन्छ हेरौँ त। यहाँ स्यालेरी 40,000, अलोवेन्स 1,500 भनेपछि कति चाहियो? 41,500 चाहियो स्यालेरीको लागि, यो ठिक छ है त। अर्को छ budget release for house rent, house रेन्टको लागि कति बजेट चाहियो? 60,000 हो। अब हामीले यहाँ 60,000 लेखिदिन्छौँ है त, ठिक छ। र सबै टोटल गरेर चाहिँ हामीले डिटिसिओ ट्रेजरी सिङ्गल अकाउन्टमा चाहिँ डेबिट साइडमा राखिदिन्छौँ र त्यो कति हुन्छ? 1,17,500 हुन्छ है त, ठिक छ। अनि हामीले न्यारेसनमा being payment for machinery, salary and field allowance to employees and house rent received as budget release भनेर लेख्छौँ र लास्टमा टोटल गरिदिन्छौँ, ठिक छ। यसरी चाहिँ हामीले के गर्छौँ? जर्नल इन्ट्री चाहिँ पास गर्छौँ केमा? जर्नल भाउचरमा, ठिक छ। अब नेक्स्ट इक्जाम्पल हेरौँ त। Following expenditure are taken from the government office भनेको छ हो। फागुन 3 मा के भनेको छ? The total remuneration for the month of Fagun was rupees 1,50,000, out of which rupees 30,000 was deducted for provident fund, rupees 15,000 was for income tax and rupees 1,500 on social security tax भनेको छ है त। हामीले चाहिँ फागुन महिनाको चाहिँ स्यालेरी कति रहेछ? 1,50,000 रहेछ, जसमा के के डिडक्ट भयो? प्रोभिडेन्ट फन्ड 30,000, इन्कम ट्याक्स 15,000 र सोसल सेक्युरिटी ट्याक्स चाहिँ 1,500 चाहिँ डिडक्ट भएछ है त। अब हामी यसको इन्ट्री गरौँ त। फागुन 3 है, स्यालेरीको चाहिँ हाम्रो बजेट हेड नम्बर छ 21111 र हाम्रो इन्ट्री के हुन्छ? डिआरबी स्यालेरी कति छ? 1,50,000, ठिक छ, 1,50,000। सिआरमा हाम्रो के हुन्छ यहाँ? प्रोभिडेन्ट फन्ड छ 30,000, प्रोभिडेन्ट फन्ड 30,000। अर्को के छ? इन्कम ट्याक्स 15,000 हो, इन्कम ट्याक्स 15,000। अर्को छ सोसल सेक्युरिटी ट्याक्स 1,500 है त। र सिआरमा सोसल सेक्युरिटी ट्याक्स 1,500 भनेर लेखिदिन्छौँ हो। हाम्रो डेबिट साइडमा 1,50,000 छ, यहाँ त हाम्रो 1,50,000 पुगेन नि त हो। भनेपछि सिआरडिटिसिओ ट्रेजरी सिङ्गल अकाउन्ट भनेर कतिले पुगेन? 1,03,500ले पुगेन छ, त्यति हामीले राखिदिन्छौँ र हाम्रो टोटल कति आउँछ? 1,50,000 नै आउँछ दुइटै साइडमा हो। र न्यारेसनमा के लेख्नु पर्यो? Being salary distributed after deductions भनेर लेख्नु पर्यो है त। एकदम सजिलो छ है। अर्को हेरौँ त, फागुन 20 मा के भनेको छ? The deducted amount were deposited in the respective accounts भनेको छ है त। जुन जुन डिडक्सन भयो नि अघि यहाँ, प्रोभिडेन्ट फन्ड भयो, इन्कम ट्याक्स भयो, सोसल सेक्युरिटी ट्याक्स चाहिँ के भएछ?
डिपोजिट गरिएछ है त इन्टु their respective accounts हो। अब हेरौँ त यसको जर्नल इन्ट्री के हुन्छ। फागुन 20 हो। के गर्नु पर्यो? अघि सबै क्रेडिटमा थियो डिडक्सन्सहरू, अब कता लानु पर्यो? डेबिटमा है त। डेबिट प्रोभिडेन्ट फन्ड कति थियो? 30,000। डेबिट इन्कम ट्याक्स कति थियो? 15,000। डेबिट सोसियल सेक्युरिटी ट्याक्स कति थियो? 1,500 हो। र क्रेडिटमा चाहिँ डिटिसिओ ट्रेजरी सिङ्गल अकाउन्ट भनेर लेख्नु पर्यो, कति? 46,500 आउँछ है त टोटल सबै गरेर। र न्यारेसनमा चाहिँ being deductions deposited to their respective account भनेर लेख्नु पर्यो। एकदम सजिलो छ है। अब अर्को इक्जाम्पल हेरौँ त। फागुन 29 मा के भनेको छ? An amount of rupees 5,000 was transferred from office expenses to printing expenses भनेको छ है त। 5,000 चाहिँ बजेट ट्रान्सफर भयो अरे, केबाट? अफिस एक्सपेन्सेसबाट कता भएछ? प्रिन्टिङ एक्सपेन्सेसमा भएछ। अब यसको कसरी इन्ट्री गर्ने हेरौँ त। फागुन 29 भनेर लेख्नु पर्यो। केबाट केमा ट्रान्सफर भएको? अफिस एक्सपेन्सेसबाट प्रिन्टिङमा हो, त्यही भएर डेबिटमा चाहिँ केबाट ट्रान्सफर भएको? अफिस एक्सपेन्सेस लेख्नु पर्यो। क्रेडिटमा चाहिँ प्रिन्टिङ एक्सपेन्सेसमा ट्रान्सफर भएको, त्यही भएर क्रेडिटमा के लेख्नु पर्यो? प्रिन्टिङ एक्सपेन्सेस भनेर है त। अनि अफिस एक्सपेन्सेसको बजेटेड नम्बर लेख्ने र प्रिन्टिङ एक्सपेन्सेसको बजेटेड नम्बर लेखिदिने। कति ट्रान्सफर भएको? 5,000, 5,000, ठिक छ। न्यारेसनमा के हुने भयो? बिङ बजेट ट्रान्सफर्ड भनेर लेख्ने भयो है त। र टोटल कति भयो हाम्रो? 5,000, 5,000 हुने भयो, ठिक छ। यसरी चाहिँ हामीले जर्नल भाउचर चाहिँ इन्ट्री गर्छौँ है त जर्नल भाउचरमा, ठिक छ। हो, हामीले जति पनि अहिले इक्जाम्पल पढ्यौँ नि त्यस्तै त्यस्तै मात्र आउँछ हाम्रो क्वेसनमा होइन, हामीले बुझ्न पनि बुझिहाल्यौँ, ठिक छ। यसरी नै हामीले फर्दर जर्नल भाउचरमा चाहिँ इन्ट्रीहरू चाहिँ गर्दै जान्छौँ, बुझ्यो? सो हाम्रो जर्नल भाउचरको च्याप्टर पनि यहाँबाट सकियो। Thank you so much for watching.